घर त रिप्लेस बनाइदिएला अरे, मान्छे त फर्काउनु सक्दैन नि त। त्यही भने हामीलाई अहिलेसम्म।
गाउँलेहरूसँग बसेर पनि गऱ्यौँ। उहाँको धेरै घटना घटेको रहेछ, भित्र धेरै अब क्षति भएको रहेछ। त्यसको अब क्षतिपूर्ति चाहिँ अब कहाँबाट हुन्छ, कसरी हुन्छ
माथिबाट वरको रुख लडेर अहिले उहाँहरूको घरको स्थिति यस्तो भएको रहेछ। हजुरहरूले देखिरहनु भएछ।
भन्न चाहन्छु नि सबैलाई होइन। अब अरू त अब हामीलाई परेको छ, हामी त अब के उयो गर्नु र होइन।
सबभन्दा ठुलो कुरो चाहिँ यसको फेद जम्मै मकिसकेको छ अहिले। त्यति थाम्ने खालको उयो पनि छैन अहिले। ज्यादै से ज्यादा 2 वर्ष।
तपाईँको विचारमा कति वर्ष पुरानो? माथिबाट वरको रुख लडेर अहिले उहाँहरूको घरको स्थिति यस्तो भएको रहेछ। हजुरहरूले देखिरहनु भएछ। यो घरमाथि नै रुख लड्दाखेरि घरको अवस्था यस्तो भएको छ। हजुरहरूले देखिरहनु भएछ यस फ्रेममा।
यहीँ सुतेको थिएँ।
माथिबाट रुखको हाँगा झरेर यो छानालाई छेडेर भित्र प्रवेश गर्दाखेरि सौभाग्यले भगवानको कृपाले नै उहाँहरूको परिवार बाँच्न सफल भएछ। हजुरहरूले देखिरहनु भएछ। यो विशालकाय रुखको हाँगा झर्दाखेरि यो घर क्षतिग्रस्त हुन पुगे, तर भगवानको कृपाले घरका सबै परिवार सदस्य सुरक्षितै रहेको हामीले जानकारी पायौँ। हजुरहरूले देखिरहनु भएछ यो रुखको हाँगा लडेर यो घर, दुईटा घर क्षतिग्रस्त भएको छ, एउटा यो अनि यो। र हामी यस विषयमा यस घरका मालिकसँग पनि वार्तालाप गरेर हजुरहरू समक्ष राख्नेछौँ। र यो रुख लड्दाखेरि हजुरको किचन पनि, यो किचन पनि तपाईँको भत्केको रहेछ है, के गर्नुहुँदै थियो त्यतिखेर?
नमस्ते भाइलाई, च्यानललाई। हजुर, त्यो चाहिँ हामी त राति 10-11 बज्नु 15मा सुतिरहेको थिएँ। अचानक राति रुख ढलेको आवाज आयो, उठेर हाम्रो जेठाजुको घर हो यो, हाम्रो किचनहरू सबै आधी भत्किएको छ। अब यो माथि रुख हेरेर देखिरहनु भएको छ होला, रुख यस्तो अब पल्टिन आँटेछ, त्यसमा हामी बस्नु पनि एकदम डरको मारे भएर 2 दिन हामी अर्का घरमा सुत्यो राति। अब पानीमा त घरसम्म बस्नु सकिनँ। अहिलेसम्म सहयोग गर्नु कोही पार्टीको नेताहरू कोही आएको छैन अहिलेसम्म त। त्यही पञ्चायत घर आउनुभएको थियो, आएर यसो हेरेर जानुभयो। अन्त हामी हिजो अफिस बोलाएको थियो, पछि हामी 4जनालाई अफिस गएर भने फर्म सर्म भरेर बजाइदियो। तर यो पैसा आउँछ आउँदैन, 1 वर्ष पनि लाग्नु सक्छ, 1.5 वर्ष पनि लाग्नु सक्छ, 1 महिना पनि लाग्नु सक्छ भन्दै भन्यो। पुरै घर बनिन्छ भने आश नगर्नु, 100% सिर्फ 20% आउँछ आयो भने, तर टाइम लाग्छ। डेली तपाईँहरू एकहोरी अफिस आउने काम नगर्नुहोस् भन्नुभयो हामीलाई।
कसले त्यस्तो भन्नु?
त्यहाँको म्याडमले त्यसो भन्नुभयो। अब 1 वर्ष 1.5 वर्ष पनि लाग्छ, 1 महिना पनि लाग्छ।
कुन अफिसको म्याडमले?
पञ्चायत अफिसको म्याडमले त्यसो भन्नुभयो हामीलाई। मै गएको थिएँ अफिस।
घरिघरि घर नआउनु भयो, ए अफिस नआउनु।
एकहोरी सोधखोज गर्नु नआउनुहोस्, 1 वर्ष पनि लाग्छ, 1.5 वर्ष पनि लाग्छ, 1 महिना पनि लाग्छ, तपाईँको भाग्य जोग्य हो। फोनमा पैसा छ भने आइहाल्छ, छैन भने टाइम लाग्छ भन्नुभयो। अब अहिले यस्तो बिजोग भइरहेछ। अब अचानक मैले पनि भने रुखहरू आएर छिटो काटिदिनुहोस्, अचानक एउटा घर त क्षतिग्रस्त भइहाल्यो। अब दोबारा पनि हामी पनि राति त्यही क्षतिग्रस्त हुने इन्तजारमा बस्नु भएको पनि भने मैले। राति अचानक हामी केही भयो भने जिम्मा को लिने? घर त रिप्लेस बनाइदिएला अरे, मान्छे त फर्काउनु सक्दैन नि त। त्यही भने हामीलाई अहिलेसम्म कोही आएको छैन। भोट पनि अगाडि यो केही भएको भए सायद नेताहरू तै छाटो मै छाटो आउनुहुन्थ्यो होला, तर अहिलेसम्म हाम्रो नेताहरू कोही आउनु सोधखोज आउनु भएको छैन नि। अब कति एक हप्ता हुन आँटिसक्यो, नानीहरू पल्लोपट्टिको बिजोग भइरहेछ। अब हामी भनेर राति 2 दिन दिन त अर्को घरमा सुत्यो, कति दिन अर्को घरमा सुत्नु? यहाँ नबस्नुहोस् भन्नुहुन्छ भने बस, कहाँ जानु हामी? हामी कमान पनि बन्छ, दुःख सुख गरेर भर्खर बनाएको थियो किचन, त्यो पनि भत्क्यो। हाल त हामी सिका बिका गरेर खाँदैछौँ। हामी मेरो त हस्बेन्ड पनि बेकारी हो, अन्त कमाउन काम पनि थिएन। एक भर्खर 10-11 महिना लाग्यो कमान बन्द भएको। हाम्रो त्यस्तो बिजोग छ। त्यो जति नै यो जनताले हेर्नुभएको छ, जति सक्दो हामीलाई सपोर्ट गरेर चाहिँ हामी यो क्षतिग्रस्त भएको चाहिँ भरिपुरा गर्ने आश गर्छु। च्यानललाई पनि तपाईँले पनि जति सक्दो कोसिस गरिदिनुहोस्, यो च्यानल हेर्नेले पनि। त्यतिमै धन्यवाद गर्छु है।
तपाईँको नाम चाहिँ
मेरो लता लामा, मेरो हस्बेन्ड नरेश राई।
यहाँ।
भएन। र एक दिन ग्यापिङको मुताबिक आज हामी यहाँ 6 तारिक आएर चाहिँ चाँजो मिलाएर यो काट्नेहरू यताउति बन्दोबस्त गरेर चाहिँ आज हामीले चाहिँ यो काम सुरु गर्दैछौँ।
र हामीले सुन्न पाएको धेरै वर्ष पुरानो यो रुख रहेछ भन्नुहुँदै थियो है, के कस्तो लाग्यो हजुरलाई?
हजुर, यो हाम्रो हिन्दू धर्ममा चाहिँ बेल र पिपल बल के अरे बर पिपल भन्नाले चाहिँ अब पूजाआजा गरिन्छ होइन।
बर
त्यसै कारण हामी के भने पूजाआजा गरेको रुखलाई काट्नु चाहिँ अलिक अप्ठ्यारै पर्छ र पनि आज यहाँनिरको स्थिति हेरेर चाहिँ अब बाध्यै भएर चाहिँ हामीले हात लगायौँ र पनि भगवान्को उसले कृपाले गर्दा कुनै दुर्घटना नघटोस्, काम कुरो आसानी भएर जाओस्, यहाँको जो घरको बासिन्दाहरू छ उहाँहरूलाई पनि राम्रो होस् भनेर चाहिँ आज हामीले काम सुरु गर्दैछौँ।
यहाँ जुन घर त्यस्तो भयो नि, हजुरले त देख्नुभयो नि है, घरको परिस्थिति हेर्नुभयो, के कस्तो रहेछ त?
हजुर हजुर
केही बाँचेको छैन भन्नुहुँदैछ नि।
हजुर, यहाँनिर अब हामी खरसाङ फरेस्ट डिभिजनको तर्फबाट हामी बाहुनपोखरी रेन्जबाट त आएर देख्यौँ, धेरै कुरो देख्यौँ र हामी यहाँ पञ्चायतको प्रधान मेम्बरहरूसित र गाउँलेहरूसँग बसेर पनि गऱ्यौँ। उहाँको धेरै घटना घटेको रहेछ, भित्र धेरै अब क्षति भएको रहेछ। त्यसको अब क्षतिपूर्ति चाहिँ अब कहाँबाट हुन्छ, कसरी हुन्छ, जोगाड गरिदिए राम्रो हुने थियो।
हजुरको परिचय?
मेरो नाम राज छेत्री, बाहुनपोखरी रेन्ज, खरसाङ डिभिजन।
हस्, thank you.